तपाईहरु भ्रममा नबस्नु। पुलिस कसैको हुँदैन, यी सबैहरूलाई हामीले बनाएको। हिजोका दिनमा यी डिआइजी, आइजीदेखि लिएर चाहिँ के छ भने यी एसपीदेखि डिएसपीसम्म सबैलाई चाहिँ के छ भने हिजो हामीले बनाएको। तर आज चाहिँ यिनीहरू कोही पनि हामीलाई साथ दिने, सहयोग गर्ने चाहिँ के छ भने परिस्थिति त टाढा जाओस्, उल्टो चाहिँ के छ भने नेपाली काँग्रेसका नेताहरूलाई धम्काइरहेको अवस्था छ। यसलाई चाहिँ के छ भने हामीले एउटा चाहिँ यसको निकास हामीले निकास दिन सकेनौँ, यसलाई चाहिँ यो आन्दोलनलाई निष्कर्षमा पुगाउन सकेनौँ भने तपाईँहरू यो मैले भनेको कुरालाई चाहिँ तपाईँहरू लेखेर राख्नुहोस्। तपाईँहरू भोलि कोही पनि सुरक्षित हुन सक्दैन। भोलि चाहिँ कोही साथीहरू फस्यो भने नेपाली काँग्रेस या चाहिँ तरुण दलले चाहिँ कोही साथीहरू फस्यो भने त्यसलाई चाहिँ मुभमेन्टको रूपमा अगाडि लिने कि नलिने। अघि प्रदीपजीले भन्नुभयो, प्रदीपजी चाहिँ एउटा तरुण दलको जिम्मेवार साथीलाई चाहिँ के आक्रमण हुँदाखेरि तरुण दलले आन्दोलन गर्न सकेन, किन सकेन? अब यी सबै कुराहरूको चाहिँ समीक्षा गरेर चाहिँ के छ भने हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने, अगाडि गयौँ भने भोलि चाहिँ हामी सबै सुरक्षित हुने। यो आन्दोलन हामी सबैको सुरक्षाको लागि हो। सन्दीप जङ शाह निर्दोष छ भन्ने कुरा त हामी सबैलाई थाहा छ, हामी सबैले महसुस गरिसकेका छौँ। तर चाहिँ के छ भने सन्दीप जङ शाह चाहिँ के छ भने को केस जुन ढङ्गले चाहिँ के छ भने अगाडि बढिरहेको छ, एउटा प्रक्रियाले अगाडि बढिरहेको छ, त्यो अगाडि बढ्छ। तर भोलि कोही साथी पनि कोही साथी कमी कमजोरी हुन सक्छ, गल्ती हुन सक्छ, गल्ती भयो तपाईँहरूबाट गल्ती हुन सक्दैन। हिजोका दिनमा भएका छन् कि छैनन् तपाईँहरू छातीमा हात राखेर हेर्नुहोस्।